यो चाहिँ हाम्रो कुल पूजामा एकदमै रमाइलो भइरहेछ। हाम्रो ठुलो बुवा, कान्छा बुवा अनि बुबु, दिदी, नानी, फुपू सबजनाले एकदमै रमाइलो गर्नुभएको। भाउजूपट्टि आमापट्टि चाहिँ जानु भएको छैन। अब म पनि जान्छु गाइजहरू, त्यहाँ हेर्नु मलाई। अब रेडी बनाएको छु।
बुढाले जान रेडी बनाऊ।
अब कता
खुट्टा गरे आउनु त उता हो।
भन्यो।
देखा छु।
देखिनु भयो।
राजा दक्ष प्रजापति अति धनी थियो, धन दौलतले भरिपूर्ण घमण्डी थियो।
तपाईँको यो त नछुई आयो बाबु।
तिनले आफ्नो घरमा यज्ञ लगाएछन्, 33 कोटी देवी देवता सबलाई बोलाएछन्। महादेव र सत्यदेवीलाई निम्ता दिएन, 33 कोटी देवी देवता सबलाई निम्ता दिए।
बाबु
सत्यदेवी भन्न लागिन् यज्ञमाथि जान्छु, जानै हुँदैन, जानै हुँदैन, बिना निम्तै त्यो यज्ञमा जानै हुँदैन, जानै हुँदैन, जानै हुँदैन, त्यो यज्ञमा जानै हुँदैन। मेरो वचन सुन प्यारी जानै हुँदैन, मेरो वचन सुन प्यारी जानै हुँदैन।
नमस्कार यार, नमस्कार है सबैजना, नमस्कार।
अन्न चाल क्या
जानै हुँदैन, बिना
हुनुहुन्छ? आज विशेष के हो कार्यक्रम?
डबल तार
निम्तै त्यो यज्ञमा जानै हुँदैन।
पूजा छ, पूजा। के पूजा हो?
यति भन्दै सत्यदेवी भागेर गइछिन्, भन्दै सत्यदेवी भागेर गइछिन्।
ए हो, ल ठिकै छ, ठिकै छ। यहाँ आमाहरू आउनु भएको छ, के छ हालखबर? ठिकै छ।
पछि पछि महादेव त्यो यज्ञमा पुगे।
ओहो, मित्र भाइको पूजामा म पनि आइबसेको छु।
भागेर त्यो यज्ञमा पुगे। सत्यदेवी महादेवलाई देख्न साथ राजा दक्ष प्रजापति यज्ञबाट उठ्यो। रिसले भयो चुर, रिसले भयो चुर, राजा दक्ष प्रजापति रिसले भयो चुर, रिसले भयो चुर, रिसले भयो चुर, राजा दक्ष प्रजापति रिसले भयो चुर,
के गर्ने? गर्ने होइन क्या? सत्यनारायण की
रिसले भयो चुर, रिसले भयो चुर। बाघको छाला ओढेको छ, खरानी घसेको, सर्पमाला लगाएर के खान बसेको। छिटो गइहाल मेरो यज्ञ असफल भो आज, छिटो गइहाल मेरो यज्ञ असफल भो आज। सत्यदेवी बाबुको वचन सुनि सत्यदेवी रुन लागिछिन्।
यता हेर भने क्या
सत्यदेवी रुँदाखेरि यज्ञ डगमगायो। यज्ञ डगमगाउँदाखेरि छ्याछ्यात प्रभु महादेवको के दोष थियो र उनको। सत्यदेवी सती गइन् त्यो यज्ञमा परी। राजा दक्ष प्रजापतिको शिरै काटिदिए।
यता हेर मोबाइल
महालक्ष्मी प्रजापति राजाले त सत्य राजा दक्ष राजा प्रजापतिको भेडाको टाउको जमाइदिए।
यो त हेर्नै मोबाइलमा मोबाइलमा हेर्नु छ अरे आँटिहाल्नु। यो त हेर्नु है, कहाँ हेर्नु भा?
सत्यनारायण भगवानको जय। छोरी बहिनीलाई महादेवले जनै सत्यदेवी पार्वतीलाई हेलना गरेको हुनाले अनि जोगी गई, अनि महादेव खरानी घस्ने मसान घाटमा बस्ने जोगी गई आफ्नी छोरी भनेर हेलना गरेको हुनाले सत्यदेवीलाई भन्नु पर्यो यज्ञमा जान दिएनन्।
बन्द गर्छ बाबु। आफै गर्छ क्या नगर।
अरू छोरी बहिनी ज्वाइँलाई भन्नु यज्ञमा बोलाया, सत्यदेवी कान्छी पार्वतीलाई भन्नु यज्ञमा जान दिएनन्। अनि यज्ञमाथि भन्नु पर्यो राजा दक्ष प्रजापतिले जाने महादेवको भन्नु पर्यो अपमान गरे, छोरीको अपमान गरे। उनी यज्ञमा परेर उनी त्यहीँ खरानी हुँदाखेरि यज्ञ पनि भस्म भयो। राजा भन्नु पर्यो दक्ष राजा प्रजापतिको शिर काटियो, भेडाको टाउको जमाइदिए महादेवले। अनि महादेवले अनि त्यो लास सत्यदेवी पार्वतीको लास संसार डुलाउँदै डुलाउँदै हिँड्दाखेरि सत्यदेवीको मांस गलेको ठाउँमा ठुल्ठुला मठ मन्दिर भए।
अनि तिनको हाड हड्डीको चाहिने काँस भई उत्पत्ति भयो, अनि बेलपत्र उत्पत्ति भयो, अनि काँस उत्पत्ति भयो, बर पिपल उत्पत्ति भयो, अनि तुलसी देवता भएर तुलसी देवता मान्य भए। त्यही भएन सत्यदेवीको सबैको पूजामा चाहिने काँस भयो, बेलपत्र भयो, फलपोती भयो, अनि सब चाहिने भन्यो बेल पात पतिमर अनि काँस चाहिने कारण त्यही सत्यदेवीको अङ्गी हो। म यति भन्दै बिदा गर्न चाहन्छु। जय नेपाल। राम नाम जपेर संसार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सधैँ गराउनु त एउटा बात फेरि। रिता नाच।
राम नाम जपेर संसार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
साइली हो कि
राम भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन्छु मैले राम भनौँ सबैले, कृष्ण भन्छु मैले राम भनौँ सबैले। भन्दैनौ क्या?
राम राम भनेर
मलाई त हर्ष लाग्छ।
ओए कान्छोहरूलाई एउटा भन्ने भने तिन खाप टाँक लाग्दैन नि त बाउला न क्या त्यो भन्ने
को यिनी किन लाग्दैन?
क्या के लभरे लभरे गर्छ त्यही भएर अघि नै भन्ने।
सहले यस्तै गर्नु आए, यस्तै
यता हेर्नु त तपाईँ कहाँ हेर्नुहुन्छ? यता भाइ पो हेर्ने हो।
के गर्थ्यो?
उता बाङ्गा मुही बस्नु भएको सोझै बस्ने।
ए नाङ्गै आइया त्यो नाङ्गै जाने हो, बाँचुन्जेली आफ्नो आफ्नो कर्म खाने हो। नाङ्गै आइया त्यो नाङ्गै जाने हो, बाँचुन्जेली आफ्नो आफ्नो कर्म खाने हो।
ठुलो बादर अलि ल जेठा बुवाले गर्नुहुन्छ कान्छा बुवा त्यति कान्छा बुवाले ठुलो बा गर्नुहुन्छ त्यस्तै गरेर क्या
साइली भाउजू बस्ने भने बस्ने त।
भन्नुहुन्थ्यो प्रभुजीले अन्तै नडुल, साँझ बिहान भजन कीर्तन गर्नै नभुल।
ठुलो बा।
जसले गाउँछन् भजन कीर्तन, जसले गाउँछन् सुन्छन्, बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
नानी काका
यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। न तेरो हो न मेरो हो ईश्वर सबैको, ईश्वर भन्नु सबको साझा होइन कसैको। न तेरो हो न मेरो हो ईश्वर सबैको, ईश्वर भन्नु सबको साझा होइन कसैको। यो सृष्टि ईश्वरको होइन कसैको, यो भूमि त ईश्वरको होइन कसैको। गर्ने खाने मर्ने जाने मानिसको चोला, साँझ बिहान जपिराखौँ हरे कृष्ण भोला। राम नारायण भनेर सबै जप्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय श्री राम भगवानको जय।
बन्द। ठुला पनि हाले त।